सबैको आवाज हाम्रो आवाज।
आदरणीय श्रोताहरू नमस्कार। यो हो कार्यक्रम हाम्राे आवाज र साथमा छु म स्वीकृति काफ्ले। रेडियो आँधीखोला 105.4 मेगाहर्जबाट हरेक शुक्रबार साँझ 5:30 बजे प्रसारण गरिने कार्यक्रम हो हाम्राे आवाज। आजको श्रृङ्खलामा प्राविधिक कक्षाबाट मलाई साथ दिनुहुने श्रवण कोइरालासँगै यहाँहरूलाई मेरो हार्दिक स्वागत छ। कार्यक्रम हाम्राे आवाज नेपाल आदर्श माध्यमिक विद्यालय तथा नेपाल आदर्श क्याम्पस वालिङको एक शैक्षिक कार्यक्रम हो। कार्यक्रम हाम्राे आवाज तीन चरणमा प्रसारण गरिन्छ। पहिलो चरणमा नेपाल आदर्शका गतिविधिहरू, दोस्रो चरणमा समसामयिक विषयवस्तुहरू र तेस्रो चरणमा प्रतिभा प्रस्फुटनका प्रयासहरू रहेछन्। अब आजको कार्यक्रमको पहिलो चरणमा प्रवेश गर्न चाहन्छु। नेपाल आदर्शका गतिविधिहरू। नेपाल आदर्श कक्षा 8को अवलोकन भ्रमण। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङमा कक्षा 8 मोती, भानु र लक्ष्मी सदनका विद्यार्थीहरूको शैक्षिक अवलोकन भ्रमण सम्पन्न भएको छ। मिति 2082 मङ्सिर 27 गते शनिबारका दिन कार्यक्रम संयोजक टिकराज गुरुङको नेतृत्वमा कास्कीस्थित मुम्दीकोट भूमेश्वर महादेव शान्ति स्तूपा र सङ्ग्रहालय अवलोकन गराइएको थियो। उक्त अवलोकन भ्रमण कार्यक्रममा कक्षा 7का 71 जना विद्यार्थीहरू र 6 जना शिक्षक कर्मचारीहरूको सहभागिता रहेको थियो। सोही दिन प्रशासन शाखा प्रमुख हुमनाथ पौडेलको नेतृत्वमा स्नातक तहमा अध्ययनरत विद्यार्थीहरूको पनि पाल्पा अवलोकनको भ्रमण सम्पन्न भएको छ। अब केही समसामयिक विषयवस्तुहरू। सद्भावको प्रतीक बनेर कतार उडे रुद्रकली र खगेन्द्र प्रसाद। जोडी हात्ती कतार सरकारलाई उपहार। नेपाली जनताको सद्भावको प्रतीकको रूपमा एक जोडी हात्ती कतार उडेका छन्। नेपालले उपहार दिएका जोडी हात्ती नेपाली जनताको सद्भावको प्रतीकको रूपमा एक जोडी हात्ती कतार उडेका छन्। नेपालले उपहार दिएका जोडी हात्ती रुद्रकली र खगेन्द्र प्रसाद बुधबार साँझ भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कतार एयरवेजको विशेष कार्गो विमानमार्फत कतारको राजधानी दोहा उडेका हुन्। नेपालले गैँडासहितका अन्य वन्यजन्तु र चराचुरुङ्गी उपहार दिँदै आए पनि हात्ती पहिलो पटक दिएको हो। चितवन राष्ट्रिय निकुञ्जको खोरसारस्थित हात्ती प्रजनन तथा तालिम केन्द्रमा जन्मी हुर्केका यी हात्तीलाई अलखोर चिडियाखाना पठाइएको हो। हात्तीसँगै एकजना पशु प्राविधिक र दुईजना माहुते पनि दोहा गएका छन्। उनीहरूले एक महिनासम्म हात्तीको खानपान तथा स्याहारसुसारको विषयमा अलखोर चिडियाखानामा रही काम गर्नेछन्। अधिकारीहरूले वन्यजन्तु सम्बन्धी अन्तर्राष्ट्रिय कानुन एवं नेपालको प्रचलित कानुन बमोजिमको साइटस प्रमाणपत्र, स्वास्थ्य सम्बन्धी प्रमाणपत्र जारी गर्ने लगायतका आवश्यक अधिकारीहरूले वन्यजन्तु सम्बन्धी अन्तर्राष्ट्रिय कानुन एवं नेपालको प्रचलित कानुन बमोजिमको साइटस प्रमाणपत्र, स्वास्थ्य सम्बन्धी प्रमाणपत्र जारी गर्ने लगायतका आवश्यक सम्पूर्ण प्रक्रिया पूरा गरेर हात्ती दोहा पठाइएको बताएका छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका सूचना अधिकारी हरिभद्र आचार्यका अनुसार पठाउनु पूर्व हात्ती बस्ने स्थल लगायतमा ध्यान दिइएको छ। नेपाली जनताको सद्भावको प्रतीकको रूपमा एक जोडी हात्ती कतार सरकारलाई उपहार प्रदान गरिएको छ। यो हात्ती अलखोर पार्कको चिडियाखानामा रहनेछन्। विभागले विज्ञप्तिमार्फत भनेको छ, नेपालको तर्फबाट एक प्राविधिक टोलीले अलखोर पार्कमा हात्ती राख्ने स्थल र अन्य व्यवस्थापकीय पक्षको अध्ययन गरी प्राप्त प्रतिवेदन एवं नेपाल पक्ष राष्ट्र रहेका सम्बन्धित अन्तर्राष्ट्रिय अभिसन्धि र राष्ट्रिय कानुनहरूको परिधिभित्र रही हात्ती हस्तान्तरण गरिएको छ। हात्तीको बिदाई गर्न सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्र, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक हात्तीको बिदाई गर्न सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्र, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर बुद्धिसागर पौडेल तथा परराष्ट्र मन्त्रालय नेपाली सेना नेपालस्थित कतारको राजदूतावासका प्रतिनिधि रूपन्देहीका प्रमुख जिल्ला अधिकारी सहितको टोली विमानस्थल पुगेको थियो। हात्ती हस्तान्तरण गर्दै सचिव मिश्रले छोरी अन्माए जस्तै भावविह्वल भएको बताए। छोरीसँग सहयोगी पठाउने चलन छ। हामीले दुई माहुते पनि साथमा पठाएका छौँ। दुवै हात्तीको नयाँ घरको बास सुखद बनोस् र सन्तान वृद्धि होस्। निकुञ्ज विभागका महानिर्देशक पौडेलले खगेन्द्रप्रसाद र रुद्रकलीको अबको नयाँ घर कतार हुने बताए। हात्ती उपहार दिनुले नेपाल र कतारबीच हात्तीजस्तै बलियो सम्बन्ध रहेको उनको भनाइ छ। 75मा तत्कालीन राष्ट्रपति विद्यादेवी 2075मा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको कतार भ्रमणका क्रममा नेपालले दुई हात्ती उपहारस्वरूप दिने घोषणा गरिएको थियो। 2081मा कतारका अमिर His Highness Sheikh Tamim bin Hamad bin Khalifa अलतानीले नेपालको राजकीय भ्रमण गरेका थिए। सो अवसरमा पनि राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल र नेपाली जनताको तर्फबाट कतारका his highness अमिर र कतारी जनतालाई उपहारस्वरूप एक जोडी हात्ती प्रदान गरेको घोषणा गरेका थिए। सोही घोषणा कार्यान्वयनका क्रममा मन्त्रिपरिषदको 2 कार्तिक 2081 को निर्णय अनुसार एक जोडी हात्ती कतार सरकारलाई उपहार प्रदान गरिएको छ। दोहामा रुद्रकली र खगेन्द्रप्रसाद नेपाली जनताको सद्भावको प्रतीकको रूपमा रहनेछन्। महिला क्रिकेट टिमको मुख्य प्रशिक्षकमा भारतका पाठक नियुक्त। नेपाली महिला क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा भारतका हर्षल जयन्त पाठक नियुक्त भएका छन्। महिला टी-20 विश्वकपको ग्लोबल छनौट सन् 2026को जनवरी 12 देखि फेब्रुअरी 1 सम्म नेपालमै हुँदैछ। जयन्तले थाइल्यान्ड महिला क्रिकेट टिमको प्रशिक्षक भएर सन् 2020मा टी-20 विश्वकप खेलाएको अनुभव छ। नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षकमा भारतका हर्षल जयन्त पाठक नियुक्त भएका छन्। महिला क्रिकेट टोलीमा पहिलो पटक विदेशी प्रशिक्षक नियुक्त। महिला क्रिकेट टोलीमा पहिलो पटक विदेशी प्रशिक्षक नियुक्त भएका हुन्। आसन्न महिला टी-20 विश्वकपको ग्लोबल छनौटअघि नयाँ विदेशी प्रशिक्षक नियुक्त गर्ने हिसाबले आवेदन खुलाएको थियो। सोही अनुसार परेको 70 जनामाथिको आवेदनबाट पाठक चयन भएको क्यानका प्रवक्ता छुम्बी लामाले जनाएका छन्। महिला टी-20 विश्वकपको ग्लोबल छनौट सन् 2026को जनवरी 12 देखि फेब्रुअरी 1 सम्म नेपालमै हुँदैछ। त्यसका लागि महिला टोलीको प्रशिक्षक क्याम्प पनि सुरु भइसकेको छ। जयन्तले यसअघि थाइल्यान्ड महिला क्रिकेट टिमको प्रशिक्षकको रूपमा काम गरेका छन्। उनको प्रशिक्षणमा थाइल्यान्डले सन् 2020मा पहिलो पटक टी-20 विश्वकप खेलेको थियो। 5 जनाको नेपाली नागरिकता खारेज। बर्दिया प्रशासनले जिल्ला प्रशासन कार्यालयबाट 5 जनाको नागरिकता खारेज गरेको छ। 3वटा नागरिकता गत असारमा खारेज गरिएको जानकारी जिल्ला प्रशासन कार्यालय बर्दियाले जनाएको छ। यस आर्थिक वर्षको मङ्सिर मासान्तसम्म 2वटा खारेज भएको छ। यस आर्थिक वर्षमा मधुवन नगरपालिकाका सुनिल सुनार र साविक मनपुर टपरा गाउँपालिका 3 का पल्टु थारूको नागरिकता रद्द गरिएको छ। गत आर्थिक वर्षमा साविक डोडरी गाउँपालिका 7 का रामकुमारी थारू, बारबर्दिया नगरपालिका 7 का सुनिल केसी र साविक मगरागढी गाउँपालिका 1 की माया लामाको दोहोरो नागरिकता रद्द गरिएको कुरा प्रमुख जिल्ला अधिकारी गेगनबहादुर हमालले बताए। यसैगरी गत आर्थिक वर्षमा 1 जना र यस आर्थिक वर्षमा 5 जनाले नेपाली नागरिकता परित्याग गरेको प्रमुख जिल्ला अधिकारी हमालले जनाए। हाल 8वटा यसै प्रकृतिका दोहोरो नेपाली नागरिकता छानबिनको दायरामा भएको जिल्ला प्रशासन कार्यालय बर्दियाले जनाएको छ। तर 2063 सालको टोलीमा गलत विवरण पेश गरी नागरिकता लिएको गैर नागरिकको नागरिकताको उजुरी परे पनि छानबिन हुन सकेको छैन। अब परीक्षाको तयारी कसरी गर्ने, केही परामर्शहरू। परीक्षा तयारीको समयमा आफ्नो स्वास्थ्यको बारेमा विशेष चनाखो हुनुपर्दछ। स्वास्थ्यकर आहार विहार र सहज परिश्रमको नियमितताप्रति विशेष चनाखो रहनुपर्दछ। परीक्षालाई सहज रूपमा आत्मसात गरेर सकारात्मक सोच र उच्च मनोबलका साथ परीक्षा दिने मनस्थिति बनाउनु पर्नेछ। परीक्षालाई सहज रूपमा आत्मसात गरेर सकारात्मक सोच र उच्च मनोबलका साथ परीक्षा दिने मनस्थिति बनाउनु पर्दछ। मानसिक एवं शारीरिक क्षमताभन्दा बढी थकान हुने गरी अनिदो बसेर लगातार पढ्दा स्मरण शक्तिमा ह्रास आउँछ। शारीरिक तथा मानसिक थकानका कारण आफूले सोचे जस्तो जाँच दिन पनि सकिन्न भन्ने वास्तविकता प्रति हेक्का राख्नुपर्दछ। अध्ययन गर्दा पाठ्यपुस्तकको मात्र भर नपरेर पाठ्यक्रमको पनि अध्ययन गर्ने गराउनेतर्फ शिक्षक विद्यार्थीहरूले ध्यान दिनुपर्दछ। किनकि कहिलेकाहीँ पाठ्यपुस्तकले नसमेटेको तर पाठ्यक्रममा भएको विषयवस्तुबाट पनि प्रश्न सोधिने गरिएको वास्तविकतालाई बिर्सनुहुन्न। कठिन महसुस गरिएका विषयलाई अलि बढी समय र महत्त्व दिँदै अध्ययनको दैनिक समय तालिका नै बनाएर सबै विषयलाई समानुपातिक रूपमा अध्ययन गर्नु बुद्धिमानी हुन्छ। कठिन महसुस गरिएका विषयलाई अलि बढी समय र महत्त्व दिँदै अध्ययनको दैनिक समय तालिका नै बनाएर सबै विषयलाई समानुपातिक रूपमा अध्ययन गर्नु बुद्धिमानी हुन्छ। कठिन महसुस गरिएका विषयलाई अलि बढी समय र महत्त्व दिँदै अध्ययनको दैनिक समय तालिका नै बनाएर सबै विषयलाई समानुपातिक रूपमा अध्ययन गर्नु बुद्धिमानी हुन्छ। सहपाठीहरूको सानो समूह बनाएर छलफल गरेर पढ्ने बानीले बहुआयामिक तथा दिगो स्मरणमा रहने वास्तविकता हो। विगत वर्षहरूका प्रश्नहरूको उत्तर लेख्ने अभ्यास गर्ने र आफ्नो विषय शिक्षकलाई देखाएर लेख्नेको स्तरबारे। विगत वर्षहरूका प्रश्नहरूको उत्तर लेख्ने अभ्यास गर्ने र आफ्नो विषय शिक्षकलाई देखाएर लेख्नेको स्तरबारे आवश्यक सल्लाह लिन अल्छी गर्नुहुन्न। परीक्षा दिन जाँदा मैले राम्रोसँग जाँच दिन्छु र मेरो नतिजा आउँछ भन्ने दृढ विश्वास एवं उच्च मनोबलका साथ हतोत्साहित नभई परीक्षा हलमा प्रवेश गर्नुपर्दछ। विषय अनुसार आवश्यक सामग्री कलम, पेन्सिल, रुलर, क्यालकुलेटर आदि घरबाट हिँड्नु अगाडि राम्रोसँग चेकजाँच गर्नुपर्दछ। परीक्षा केन्द्रको वस्तुस्थिति र दूरी, घरबाट पुग्न लाग्ने समय र साधनको उपलब्धता बारेमा अवलोकन पहिल्यै नै गर्दा सहजता हुन्छ। परीक्षा केन्द्रको वस्तुस्थिति र दूरी, घरबाट पुग्न लाग्ने परीक्षा केन्द्रको वस्तुस्थिति र दूरी, घरबाट पुग्न लाग्ने समय र साधनको उपलब्धता बारेमा अवलोकन पहिले नै गर्दा सहजता हुन्छ। प्रवेशपत्र तथा उत्तर पुस्तिकामा लेखिएका निर्देशनहरू परीक्षा सुरु हुन अगावै पढी पालना गर्नु बुद्धिमानी हुन्छ। उत्तर लेख्दा आफूलाई तत्काल धेरै जानकारी भएको प्रश्नबाट क्रमश लेख्न सुरु गर्नुपर्दछ। उत्तर लेख्दा प्रश्नमा दिइएको अङ्कभार अनुसार यथासंख्य बुँदामा लेख्नु राम्रो हुन्छ। परीक्षा तयारी लेखनलाई स्तरीय बनाउन आर्टिफिसियल इन्टेलिजेन्स तथा युट्युब लगायतका वेबसाइटहरूको खोजेर परीक्षा तयारी लेखनलाई स्तरीय बनाउन आर्टिफिसियल इन्टेलिजेन्स तथा युट्युब लगायत वेबसाइटको खोजेर पनि अध्ययन गर्न सकिन्छ। परीक्षा तयारी लेखनलाई स्तरीय बनाउन आर्टिफिसियल इन्टेलिजेन्स तथा युट्युब लगायत वेबसाइट खोजेर पनि अध्ययन गर्न सकिन्छ। प्रश्नले मागेको उत्तर यकिन भएपछि प्रश्नको प्रकृति र अङ्कभार तथा समयलाई मध्यनजर राखी मौलिकता झल्किने गरी बुँदागत रूपमा सफा र शुद्धसँग उत्तर लेख्नुपर्छ। सबै प्रश्नका उत्तरहरू लेखिसकेपछि बचेको अन्तिम समयमा लेखेका उत्तरहरूलाई पुनः सरसर्ती पढेर छुटपुट भए सच्याउनुपर्छ। प्रेरक प्रसङ्ग मृत्युपछिको चिन्ता किन? एकपटक बुद्ध आफ्ना शिष्यका साथमा संवादमा व्यस्त थिए। एकपटक बुद्ध आफ्ना शिष्यका साथमा संवादमा व्यस्त थिए। उनीहरू बुद्धसित अनेक प्रश्न सोधिरहेका थिए। बुद्ध पनि यथोचित उत्तर दिएर उनीहरूको जिज्ञासा शान्त बनाइरहेका थिए। यसै क्रममा एक शिष्यले उनलाई सोधे, भगवान, तपाईँले आजसम्म हामीलाई धेरै कुराको ज्ञान दिएर बाटो देखाउनु भएको छ। हामी पनि हजुर जस्तो महान गुरुको शिष्य बन्न पाउँदा धन्य भएका छौँ। हामी पनि हजुर जस्तो महान गुरुको शिष्य बन्न पाउँदा धन्य भएका छौँ। तर हजुरले आजसम्म हामीलाई मानिसको मृत्युपश्चात के हुन्छ भन्ने विषयमा केही पनि बताउनु भएको छैन। यसै विषयमा केही जान्न पाए हुन्थ्यो प्रभु।
जिज्ञासा सुनेर बुद्ध मन्द मन्द मुस्कुराए, एकैछिनपछि मौन रहे। उनको जिज्ञासा सुनेर बुद्ध मन्द मन्द मुस्कुराए, एकैछिन मौन रहे। एकछिनपछि गम्भीरतापूर्वक उनले भने, हो त, मैले यसबारे तिमीहरूलाई केही पनि बताएको छैन। ठिकै छ, आज म तिमीहरूलाई यसबारे बताउँछु। तर यसबारे बताउनु अघि तिमी मेरो एक प्रश्नको जवाफ देऊ है। उनका शिष्यले भने, आज्ञा होस् प्रभु। बुद्धले भने, एकजना मानिस सुनसान जङ्गलको बाटो कतै जाँदै थियो। अचानक कतैबाट आएर एउटा विषालु बाण उसको शरीरमा घुस्यो। यस्तो अवस्थामा उसले तत्काल के गर्नु उचित हुन्छ? पहिले शरीरमा घुसेको बाण हटाउनु ठिक हुन्छ कि त्यो बाण कसले चलाएको थियो, कताबाट आएको थियो र कसलाई लक्ष्य गरेर चलाएको थियो त्यो पत्ता लगाउनु उचित हुन्छ? प्रश्नकर्ता शिष्यले जवाफ दिए, उसले सबैभन्दा पहिले शरीरमा घुसेको बाण निकाल्नुपर्छ, अन्यथा बाणको विष पुरै शरीरमा फैलिएर उसको ज्यान नै पनि जान सक्छ। शिष्यको जवाफ सुनेपछि मन्द मुस्कुराउँदै बुद्धले भने, तिमीले बिल्कुलै ठिक भन्यौ। अब तिमी मलाई अर्को एउटा प्रश्नको जवाफ देऊ। हामीले सबैभन्दा पहिले यस जीवनका दुःखको निवारणको उपाय खोज्नु ठिक हुन्छ कि मृत्युपछि के हुन्छ भनेर टाउको दुखाउनु ठिक होला? बुद्धको प्रश्न सुनेपछि शिष्यको जिज्ञासा शान्त भयो। सबै प्रकार अब सबैका लागि उपयोगी केही आपतकालीन सम्पर्क नम्बरहरू: नेपाल प्रहरी सेवा 100, दमकल सेवा 101, एम्बुलेन्स सेवा 102, ट्राफिक प्रहरी 103, बालबालिका हेल्पलाइन 104 अथवा 1058, नेपाली सेना 105 र 106, आखित्यार अनुसन्धान 107, सशस्त्र प्रहरी 1145, नेपाल रेड क्रस 1130, महिला सेवा 1145। अब छुटिनुभन्दा अगाडि शिक्षा सम्बन्धी केही भनाइहरू सावर गर्न चाहन्छु। शिक्षा भनेको जीवनको तयारी मात्र होइन, शिक्षा नै जीवन हो। जोन डिवी। ज्ञानका लागि गर्नु सबैभन्दा उत्तम ब्याज हो। बेन्जामिन फ्र्याङ्कलिन। एक किताब, एक कलम, एक बच्चा र एक शिक्षकले संसार बदल्न सक्छ। मलाला युसुफजाई। शिक्षा त्यो हतियार हो जसले संसारलाई बदल्न सक्छ। नेल्सन मण्डेला। शिक्षा भनेको स्वतन्त्रताको सुनौलो ढोका खोल्ने चाबी हो। जर्ज वासिङटन। ज्ञानको पहिलो चरण आफ्नो अज्ञानतालाई स्वीकार गर्नु हो। सुकरात। शिक्षा नै मानवताको सर्वश्रेष्ठ मित्र हो। एपिक्टेटस। शिक्षा भनेको उज्यालो बत्ती हो जसले सारा अन्धकार हटाउँछ। बुद्ध। शिक्षाको जरा तितो हुन्छ तर फल मिठो हुन्छ। एरिस्टोटल। अन्त्यमा केही दैनिक जीवनका लागि महत्त्वपूर्ण परामर्शहरू। बिहान साँझ हल्का व्यायाम गर्नुहोस्। खाना र खाजा समयमा खानुहोस्। मन तातो पानी पिउने गर्नुहोस्। औषधि समयमा लिनुहोस्। कतै घर बाहिर जाँदा झ्यालढोका बन्द गर्नुहोस्। पानी र बिजुली बन्द गर्नुहोस्। न्यानो कपडा लगाउनुहोस्। शिशु, सरू र वृद्धवृद्धाहरूको विशेष ख्याल गर्नुहोस्। सवारी साधन सीमित गतिमा चलाउनुहोस्। हस्त श्रोताहरू, कार्यक्रम हाम्राे आवाज आजलाई यति नै। फेरि अर्को श्रृङ्खला लिएर अर्को हप्ताको शुक्रबार यहाँहरूसँग भेट हुने बाचा गर्दै प्रविधि कक्षबाट मलाई साथ दिनुहुने दाजु श्रवणसँगै म स्वीकृति पनि बिदा हुने अनुमति चाहन्छु। सुन्दै गर्नुहोला हाम्राे आवाज रेडियो आँधीखोलामा। नमस्कार।